बहनों का एक पति।
सम्पूर्ण लघुकथा प्रेमी मित्रहरूमा हार्दिक अभिवादनका साथ सबैलाई स्वागत गर्दछु। आज मिति 2080 माघ महिनाको 3 गते आज लघुकथा प्रतिष्ठानको श्रृङ्खला छ 820। यस श्रृङ्खलामा हामीहरू तीनवटा लघुकथा लिएर उपस्थित भएका छौँ र यी कथाहरू वाचन गरेर म यहाँहरूलाई श्रवण गराउने नै छु र मलाई साथ दिन यो कार्यक्रमलाई रोचकता थप्नलाई आजका प्रमुख अतिथि हुनुहुन्छ डाक्टर विदुर चालिसे। उहाँलाई म छिट्टै कार्यक्रममा जोड्ने प्रयास गर्नेछु। सुन्दै हुनुहुन्छ भने डाक्टर विदुर चालिसे सरज्यूलाई रिक्वेस्ट पठाउनलाई पनि म आग्रह गर्दछु। मैले यहाँबाट कतिको म सक्षम हुन्छु कोसिस गरिरहेको छु र यहाँ धेरै मित्रहरू आइसक्नु भएको छ। म एक दुईजना मित्रहरूलाई यहाँ देखेअनुसार स्वागत गर्दै म आजको कार्यक्रमलाई सरलाई भित्र्याएर अगाडि बढ्नलाई खोजिरहेको छु। म यहाँ रामप्रसाद पन्थी सरलाई देखिरहेको छु, उमानाथ दाहाल सरलाई, दुर्गा घिम्रे सरलाई, त्यस्तै विदुर चालिसे सरले पनि आफ्नो अभिवादनका साथ म आइपुगेँ भन्ने जानकारी दिनुभएको छ। सबै सबै सरहरूलाई, सबै सबै मित्रहरूलाई हार्दिक नमस्कार छ। बीपी कोइराला सर पनि पहिले नै आइसक्नु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। कमला भट्टराईजी पनि आउनुभएको छ, म्याडमलाई पनि स्वागत छ। लगायतका मित्रहरूलाई स्वागत भन्दै म हाम्रो विदुर चालिसे सरलाई रिक्वेस्ट पठाउन गइरहेको छु। विदुर चालिसे सरलाई रिक्वेस्ट, मैले सरलाई रिक्वेस्ट पठाइसकेको छु, सम्भवत सर जोडिनु हुनेछ। सरकोमा रिक्वेस्ट पुगिसकेको हुनुपर्दछ। र आज हामीले लघुकथा प्रतिष्ठानको 820औं श्रृङ्खलामा आज हामी उपस्थित भएका छौँ र तीनवटा लघुकथाहरू छन् हामीसँग। ती तीनवटा लघुकथाहरूका साथमा हामी आजको कार्यक्रम अगाडि बढाउनेछौँ। लघुकथा सम्बन्धी केही जिज्ञासा भए यहाँहरूको राख्न सक्नुहुनेछ। आजका प्रमुख अतिथि डाक्टर विदुर चालिसे सर जोडिरहनु भएको छ। यहाँ एडिङ भनेर देखाइरहेको छ, जोडिसक्नु भएको छ। सर, हार्दिक नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्कार छ है सबैलाई।
हजुर, अहिले रातको 7:45 बजिसकेको छ। यो समय हो लघुकथा प्रतिष्ठानको र म आजको कथा वाचन गर्नतिर जाउँ होइन सर?
ए हुन्छ सर, हुन्छ, हस् हस् हस्।
मैले यहाँ वाचन गर्न ठिक्क पारेको एउटा लघुकथा छ शिक्षा सम्बन्धी। यो लघुकथा एकता शीर्षकको छ। आजका तीनवटा लघुकथा एकता शीर्षकमै छन्। भर्खरै सम्पन्न भएको राष्ट्रिय एकता दिवसको अवसरमा लेखिएको यी तीनवटा लघुकथाहरू आज म वाचन गर्न पहिलो लघुकथा गइरहेको छु, एकता शीर्षकको। यो लघुकथा छ रामप्रसाद पन्थीजीले लेख्नु भएको। कथा यसरी अगाडि बढ्दछ। खेल शिक्षक होमनाथ सरले कक्षा 10 का विद्यार्थीहरूलाई खेल मैदानमा लिएर गए। उनले विद्यार्थीहरूलाई एक मुठा छड देखाउँदै भने, हेर त नानी बाबुहरू हो, तिमीहरूलाई खेल खेलाउनु पर्यो भने यहाँ त छडको मुठा रहेछ, यसलाई त जसरी पनि हटाउनु पर्यो। विद्यार्थीहरूले एकै स्वरमा भने, हो सर, हटाउनु पर्यो। होमनाथ सरले कृष्णलाई अगाडि सार्दै भने, ल कृष्ण, तिमीले नै हटाएर देखाइदेऊ। कृष्णले छडको मुठो उठाउन निकै बल गर्यो, तर उसले को केही सिप लागेन। होमनाथ सरले अर्को विद्यार्थी हरिलाई बोलाएर भने, बाबुहरू हो, तिमीहरू दुईजना मिलेर यो छडको मुठालाई उता साइडमा लगेर राख त। कृष्ण र हरि दुवैजनाले खुब बल लगाउँदा पनि डेक चलाउन सकेनन्। होमनाथ सरले तेस्रो पटक अरू थप 4 जना विद्यार्थीलाई बोलाएर भने, अब तिमीहरू 6 जनाले यसलाई ऊ पर छेउमा लगेर राख। 6 जना विद्यार्थीहरूले उक्त छडको मुठालाई सजिलैसँग खेल मैदान बाहिरको साइडमा लगेर राखे। त्यसपछि छडको मुठा हटाउने विद्यार्थीलाई बोलाएर होमनाथ सरले भने, धेरै धेरै धन्यवाद, यस खुसियालीमा एक एकवटा चक्लेट पनि पुरस्कार तिमीहरूलाई। धन्यवादका साथमा चक्लेट पाउँदा विद्यार्थीहरू खुब खुसी भए। विद्यार्थीहरू खुसी भएको देखेपछि होमनाथ सरले भने, हामीहरूले एउटा खेल खेलिसक्यौँ नि। विद्यार्थीहरूले अचम्म मान्दै जिज्ञासा राखे, हामीहरूले त खेल खेलेकै छैनौँ, छडको मुठा हटाएर खेल मैदान मात्रै खाली गरेको हो नि सर। होमनाथ सरले मुस्कुराउँदै भने, त्यही त हो खेल, तिमीहरूले छडको मुठा उठाउने खेल खेल्यौ, मैले धन्यवादका साथ चक्लेट पुरस्कार दिएँ। अब हामी अर्को खेल खेल्छौँ, सबैजना खेल्ने हो? विद्यार्थीहरूले एकै स्वरमा भने, खेल्ने सर। उसो भए आज हाजिरी जवाफ खेल्ने, म एउटा मात्रै प्रश्न सोध्छु है त, जवाफ मिलाउनेलाई चक्लेट छ है। होमनाथ सरको यस भनाइले विद्यार्थीहरू निकै उत्साहित भए। होमनाथ सरले विद्यार्थी सामु प्रश्न राखे, अघि खेलेको छडको मुठा हटाउने खेलले के शिक्षा दिएको छ? विद्यार्थीले जवाफ दिए, खेल मैदानमा त्यस्ता सामग्री राख्नु हुँदैन, भएमा हटाएर सुरक्षित तवरले मात्र खेल्नुपर्छ। होमनाथ सरले भने, तिमीहरूको जवाफ पनि ठिकै हो, तर यसको सही उत्तर हो एकता। रेसुङ्गाका नगरपालिका 2 गुल्मी 2080 पुस 26 गते भनेर लेखिएको यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथाले शैक्षिक क्षेत्रमा भएको एउटा शिक्षाप्रद कुरालाई उठाएको छ र म यसका बारेमा आफ्नो टिप्पणीहरू राख्न आजका हाम्रा प्रमुख अतिथि डाक्टर विदुर चालिसे सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सर, नन्दलाल सर, लघुकथा प्रतिष्ठान नेपाललाई मलाई यो अवसर दिनुभएकोमा। मैले यो एकता भन्ने लघुकथा सुने र यो लघुकथा चाहिँ शिक्षा दिने, एकताको शिक्षा दिने, एकता नै बल हो भन्ने एउटा सन्देश दिने लघुकथाको रूपमा छ र यसमा अलिकति गुरुको बठ्याइ प्रयोग भएको छ। र त्यो बठ्याइ के हो भन्दाखेरि खेल खेल्नको लागि लिएर जाँदाखेरि सो गर्नु चाहिँ खेल खेल्ने चाहिँ हाजिरी जवाबको, तर उहाँ त्यो जो केटाकेटीहरू छ उनीहरूलाई जुन मुठा फलामको डन्डी जुन सार्नको लागि पर उहाँले प्रयोग गर्नुभएको छ, यहाँनिर चाहिँ के देखिन्छ भने अलिकति नटेर्ने, अलिकति मतलब चाहिँ नमान्ने, खेल्नलाई अथवा पढ्नलाई चाहिँ लजाउने, पढ्नलाई चाहिँ अल्छी मान्ने विद्यार्थीहरूलाई अलिकति शारीरिक एक्सर्साइज गराएर एकता भनेको के हो र सिकाइको प्रक्रिया चाहिँ कस्तो हुन्छ भन्ने एउटा म्यासेज चाहिँ यहाँ के अरे होमनाथ सरले दिन खोज्नु भएको छ विषयवस्तुको हिसाबले। र त्यसपछि गएर यसमा एउटा सिकाइ पनि छ। त्यो सिकाइ के हो भन्दाखेरि विद्यार्थीहरूले अथवा समाजमा, भोलिको समाजमा अथवा अहिलेको उनीहरूको समाजमा पनि कुनै काम गर्नु पर्यो भने हातेमालो गरेर गरेको काम चाहिँ सक्सेस हुन्छ र त्यो हातेमालो गरेर जब काम सम्पन्न गरिन्छ त्यो काम चाहिँ के हुन्छ भन्दाखेरि एउटा मिठो उत्कर्षमा पुग्छ भन्ने एउटा सन्देश। र यो सन्देशले बच्चाहरूलाई जुन खालको सन्देश दिएको छ यही प्रकृतिको सन्देश चाहिँ अहिले राष्ट्रिय जीवनमा पनि यसको चाहिँ प्रभाव देखिन्छ। यसले एउटा सन्देश एकता नै, अहिले नेपाली समाज भिन्न छ, त्यो भिन्न समाजलाई चाहिँ नि एकताको सूत्रमा बाँधेर समाजलाई अगाडि बढाउनुपर्छ र हातेमालो गरेर मात्रै नेपाली समाज सुन्दर हुन्छ, हाम्रो समृद्धिहरू हामी प्राप्त गर्न सक्छौँ, देशको उन्नति प्रगति राष्ट्रियता जनजीवनलाई चाहिँ हामी सुदृढ ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने एउटा सन्देश पनि यसले दिएको छ। त्यसकारण चाहिँ एकातिर एउटा सिकाइको रूपमा बच्चाहरूलाई प्रयोग गरिएको भए पनि, एक अर्थमा प्रयोग गरिएको पनि यसले एउटा मान्छेका जीवनका समग्र जीवनका केटाकेटी अवस्थामा मात्रै होइन कि सकारात्मक सोच राखेर सकारात्मक सोचका साथ जब मान्छेले एकले अर्कोसँग हातेमालो गर्छ त्यसपछि त्यो हातेमालोको कारणले गर्दाखेरि सबै कामहरू, अप्ठ्यारा कामहरू, गाह्रा कामहरू पनि, अर्थात् फलाम जस्तो उचाल्नै नसक्ने मुठा परेको त्यस्ता विषयहरूलाई पनि, गरुङ्गो विषयहरूलाई पनि अथवा चाहिँ भन्दा नसकिने कामहरूलाई पनि हामी एकताको बलले यसलाई प्राप्त गर्न सक्छौँ भन्ने एउटा सामाजिक सन्देश पनि अथवा राजनीतिक सन्देश पनि, अथवा चाहिँ अहिलेको भनौँ न अब नेपालमा चाहिँ मतलब यो जुन मतलब एउटा उसको अवस्था छ, बेरोजगारीको अवस्था छ, बेरोजगारी विदेशतिर जो पलायन भइराखेका छन् उनीहरूलाई पनि, त्यो पलायन हुनेलाई पनि यसले चाहिँ एउटा सन्देश, प्रकारान्तर सन्देश चाहिँ के छ भने तिमीहरू विदेश नजाऊ, तिमीहरू अन्यत्र नजाऊ, हामी एकट्ठा भएर नेपालमै बस्यौँ भने केही गर्न सक्छौँ, आर्थिक उन्नति गर्छौँ, आर्थिक योजनाहरू बनाउन सक्छौँ, उद्योग धन्दाहरू हामी मिलेर खोल्न सक्छौँ, यसलाई अगाडि बढाउन सक्छौँ भन्ने एउटा सन्देश पनि यसले दिएको छ। त्यस कारण चाहिँ यो रामप्रसाद पन्थी सरले जुन यो एकताको जुन लघुकथा लेख्नु भएको छ, यो विषयगत रूपले हामीले सबै समाजमा सबै तहमा यो एकताको चाहिँ एउटा बल, एकता भनेकै बल हो भन्ने एउटा सन्देश जुन छ त्यो सन्देशलाई यसले प्रभावित गरेको छ। अब जहाँसम्म यो जुन यसको कथ्य प्रकरण छ, त्यो कथ्य प्रकरणमा चाहिँ के छ भने यो एकदम सिम्प्लिसिटी प्रयोगमा यो कथा प्रयोग भएको छ। यसमा जटिलता अथवा चाहिँ यसमा अलि पाठकलाई चाहिँ बुझ्न अथवा श्रोतालाई बुझ्नको लागि चाहिँ अलि धेरै दिमाग घुमाउनु पर्ने त्यस्तो अवस्था छैन। एकता र एकतामा जुन टुङ्ग्याउनीमा जुन खालको सन्देश दिन खोजेको छ, यसले चाहिँ सिम्पल एउटा चाहिँ प्रोसेसलाई, एउटा चाहिँ प्रकरणलाई यसले प्रयोग गरेको भए पनि, यसले आत्मसात गरेको भए पनि वास्तवमा यसले चाहिँ के देखिन्छ भन्दाखेरि यो लघुकथाको प्रस्तुति शैलीमा चाहिँ एकदम सरलता छ भन्ने बुझिन्छ। अब यसका मतलब अरू पक्षहरू, अब यो के भन्छ, यसका आयामिक पक्षहरू पनि चट्ट मिलेका। सुरुमा चाहिँ अब यहाँ के अरे एउटा सन्दर्भ छ, स्टार्टिङमा एउटा सन्दर्भ छ होमनाथ सर विद्यार्थी, त्यसपछि तिनीहरूलाई प्रयोग अर्को दोस्रो चाहिँ चरणमा, त्यसपछि त्यसको निष्कर्ष के छ, एकता भन्ने सन्देश। भनेको त यो चाहिँ आयामिक दृष्टिकोणले नि यो कथाको जुन एउटा बनोट छ, बनोटको दृष्टिकोणले पनि यो कथाको चाहिँ एउटा संरचनात्मक पक्ष छ, त्यसमा यो के अरे यो आरम्भ, उत्कर्ष र निष्कर्षको जुन एउटा संरचना छ, त्यो संरचनालाई उत्कृष्ट ढङ्गले यो कथामा प्रयोग गरिएको छ भन्ने मलाई लाग्छ। र यसमा प्रयोग भएका शब्दहरू पनि जटिल खालका छैनन्, किनभने त्यहाँ केटाकेटीहरू पात्र छन् र अर्को पात्र चाहिँ एउटा चाहिँ शिक्षक विद्वान पात्रको रूपमा त्यहाँ हुनुहुन्छ। तर पनि उहाँले चाहिँ के भने केटाकेटीहरूलाई त्यस यो कथा भन्ने क्रममा जटिल त्यो मतलब शब्दहरू चाहिँ उहाँले त्यहाँ प्रयोग गराउनु भएको छैन र पात्रहरूद्वारा पनि, केटाकेटी पात्रहरूद्वारा पनि त्यस्तो जटिल कुनै शब्दहरू छैन, जुन समाजमा एउटा सरल ढङ्गले बुझिने शब्दहरूमा चाहिँ प्रयोग गर्नुभएको छ। त्यसकारण मलाई यो के लाग्छ भन्दाखेरि यो कथा एकदम उत्कृष्ट छ र यसले एउटा के अरे दह्रो सरलतामा सजिलो तर अलिकति के अरे हेर्दाखेरि साधारण तरिकाको, तर त्यसको प्रकारान्तर जुन एउटा सन्देश छ, यसले चाहिँ एउटा राष्ट्रिय अनुभूति, एउटा मानिसको जीवनको सबै किसिमको अनुभूतिलाई एकताले चाहिँ हामी हरेक काम सक्सेस गर्न सक्छौँ भन्ने सन्देश केटाकेटीको मार्फत र गुरुले विद्यार्थीलाई प्रयोग गरेको एउटा सन्दर्भ मार्फत यो कथा प्रस्तुत भएको छ। त्यसकारण यो कथा एकदम सक्सेस छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। साह्रै मिठो र सारगर्भित विश्लेषण सरले गर्नुभयो। सरलाई हार्दिक आभार व्यक्त गर्दै म यहाँ केही मित्रहरूलाई स्वागत गर्दछु। पिपी कोइराला, उमानाथ दाहाल, दुर्गा घिम्रे, रामप्रसाद पन्थी, कमला भट्टराई, एन्जल निलु, रचना शर्मा, लक्ष्मण ग्यावाली, निर्मला बराल, रोशन पराजुली, तुलसी पण्डित लगायतका सरहरूलाई, लघुकथाकार मित्रहरूलाई हार्दिक स्वागत गर्दै म निरज कोइराला पनि यहाँ उपस्थित हुनुभएको छ, अभिवादन गर्नुभएको छ। त्यसै गरेर गुरुदत्त ग्यावाली सर पनि नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। निर्मला म्याडमले पनि अभिवादनका साथ आफ्नो उपस्थिति देखाउनु भएको छ। नारायण कोइराला सर पनि उपस्थित भइसक्नु भएको छ। एउटा लामो अभिवादनका साथ रूपन्देहीबाट खगेन्द्र बस्याल सर पनि उपस्थित हुनुभएको छ। सान्दर्भिक समीक्षा भनेर एन्जल निलुले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत र हार्दिक नमन गर्दै सबैभन्दा धेरभन्दा धेर कुराहरू आजका हाम्रा प्रमुख अतिथि डाक्टर विदुर चालिसेज्यूका मुखबाट सुन्नका लागि हामी लालायत छौँ। यसका लागि म मार्ग प्रशस्त गर्दै अहिले दोस्रो लघुकथा वाचन गर्नतिर गइरहेको छु। दोस्रो लघुकथा यो एकता सन्दर्भमा लेखिएको लौरो शीर्षकको छ। टंकबहादुर आले मगरज्यूले लेख्नु भएको छ। लघुकथा यसरी अगाडि बढ्दछ। विकल गफ नआक गर्ने एक्लैले हो, किन चाहियो एकताको लौरो? शुभम, हेर एकता नै महाशक्ति हो। एकताभित्र अनेकका एकता छन् र त छन् र त छ। विकल कसरी हुन्छ? एकभित्र अनेक अनि अनेकमा एकता। शुभम हाँस्दै, हेर केटा, एकभित्र अनेक हेर्ने बौद्धिक दूरबीन हुनुपर्छ। अनेक कोशिकाले अझ रङ रङ अनेक कोशिकाले अङ्ग अङ्गहरू मिलेर शरीर बनेको छ। खोल्सो मिलेर खोलो, खोलोमा एकता भएर कोशी, अनेक कोशी मिलेर एकता, अनेक कोशीको एकता नै समुद्र हो। अनेक ताराको एकता नै आकाशगङ्गा हो। आकाशगङ्गाका एकता ब्रह्माण्ड हो। एकताको उदाहरण घर, गाउँ, जिल्ला, प्रदेश र देश। सोच, एकताको आधारशिला आजको संसार। एकताको लौरो नटेके शून्य छन् चराचर। विकल भो नबजा एकताको दमा। ऊ हेर, त्यस्तो गरिब फिस्टे काठमाडौँको महँगो अस्पतालमा उपचार गरेर फर्के छ त। शुभम, त्यो त एकताकै लौरो हो। धन्यवाद। त्रिजुगा नगरपालिका 11 हिमाली टोल उदयपुर भनेर लेख्नुभएको यो बिल्कुलै अलिकति फरक धारको लघुकथा लाग्यो मलाई। यहाँ संवादै संवाद छ र यहाँ यो नाटक एकाङ्की जस्तो गरेर लेख्नु भएको छ। अब यो कति हदसम्म यो नयाँ तौर तरिका ठिक छ, अब सरले यसलाई आफ्नो अनुभव अनुभूतिसहित सटिक विश्लेषण गरिदिन हुनलाई म अनुरोध गर्दछु।
धन्यवाद। सबैभन्दा पहिला म टंकबहादुर आले मगर सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले लौरो भन्ने जुन मतलब एउटा शब्द शीर्षक चयन गर्नुभएको छ र त्यो लौरो भन्ने शब्दलाई चाहिँ उहाँले चयन गरेको पात्र विकल, विकल भनेको एक्लो अथवा एक्लै भएको। लौरो जब एक्लै हुन्छ त्यहाँ एकताको प्रश्न चाहिँ के हुन्छ भन्दाखेरि जन्मिन्छ अथवा ऊ एक्लै हुन्छ। लौरो एक्लै छ, न हिँड्न सक्छ, न उठ्न सक्छ, न बस्न सक्छ, न चाहिने जीवन गुजार्न सक्छ। ऊ के भन्छ एउटा कसैको हतियार त बन्छ, तर उसले अरूलाई हतियारको रूपमा अरूलाई साथ दिन सक्छ, तर उसले अरूसँग साथ दिन सक्ने अवस्था रहँदैन। र यहाँ विकल भन्ने एउटा पात्र छ, मानवीय पात्र, लौरो चाहिँ मानवेत्तर पात्र छ। र विकल पात्र चाहिँ कस्तो छ भन्दाखेरि ऊ पनि एक्लै छ, दुखी छ, लौरो जस्तै बेचैन छ। यति हो कि लौरो मानवेत्तर छ, विकल प्राणीवाचक छ, मानव छ। र यहाँ के देखिन्छ भन्दाखेरि यो दुईटै पात्रलाई एउटै सिक्काका दुईटा पाटाका रूपमा एकताको प्रश्नलाई, एकताको सन्दर्भलाई कथामा लेखकले यो प्रयोग गर्नुभएको छ। यो एउटा विशिष्ट प्रयोग हो भन्ने मलाई। अनि त्यसपछि गएर लौरो जब एक हुन्छ, विकलहरू एक हुन्छन् भने उनीहरूको आवश्यकता, जीवन चलाउने आवश्यकता चाहिँ के हो भने, अथवा सुख प्राप्तिको आवश्यकता चाहिँ के हो भने काहीँ न काहीँ बाँधिनु, अर्थात् लौरो एउटा लौरो होइन, धेरै लौरोहरू जोडिनु, एउटा व्यक्ति होइन, धेरै व्यक्ति, दुखी व्यक्तिहरू हातेमालो गर्नु, त्यो चाहिँ के हो भने शुभ क्षण हो। उहाँले त्यहाँ शुभम भन्ने शब्द प्रयोग गर्नुभएको छ, शुभ क्षण हो। त्यस कारणले यो कथाले के दिन्छ त भन्दाखेरि एकताको एउटा प्रश्न, जुन अब यो एकतासँग सम्बन्धितै छ, एकताको प्रश्नलाई चाहिँ अब कुन कोणबाट भन्ने, चाहे त्यो शैक्षिक दृष्टिकोणले होस्, चाहे त्यो के भन्छ आर्थिक दृष्टिकोणले होस्, चाहे सामाजिक संरचनाको दृष्टिकोणले होस्, चाहे चाहिँ मतलब के भन्छ राष्ट्रियताको दृष्टिकोणले होस्, चाहे चाहिँ विकास निर्माणको दृष्टिकोणले होस्, चाहे चाहिँ के अरे वैज्ञानिकताको दृष्टिकोण, हरेक दृष्टिकोण, मनोवैज्ञानिकताको दृष्टिकोणले होस्, हरेक वस्तु, हरेक मान्छे अथवा मानवेत्तर प्राणी र मानव प्राणी, मानव इतरका प्राणी र मानव प्राणीहरूमा, मानवहरू अथवा संसारका सबै प्राणीहरूमा के छ त भन्दाखेरि एकताले नै बल प्राप्त हुन्छ। एकता भएनौँ भने यसले हामीलाई केही गर्न सक्दैन। हामी एकताभित्र यहाँ एउटा शब्द यहाँ प्रयोग गर्नुभएको छ, एकतामा अनेकता। यो कथा अनेकतामा एकता। यो लघु कथाले एउटा देशको नक्सालाई, देशको भूगोलको नक्सालाई पनि एउटा परिभाषित गर्न खोजेको छ कि हाम्रो देश एक छ, त्यसभित्र अनेकता छ, अनेकता छ र नै त्यसमा एकताको पनि आवश्यकता छ भन्ने जुन एउटा दृश्यलाई चाहिँ उहाँले चाहिँ के गरिदिनु भएको छ भने आफ्नो लघुकथा मार्फत त्यो विषय सूक्ष्म विषयहरूलाई चाहिँ उहाँले शब्दहरू मार्फत चाहिँ प्रस्तुत गर्नुभएको छ। यो उहाँको हाम्रो टंकबहादुर आले सरको एउटा विशिष्ट लघुकथा लेख्न सक्ने क्षमता हो छ रहेछ, छ भन्ने हो भन्ने मलाई लाग्छ। र त्यसपछि गएर उहाँले यहाँ अर्को पनि यहाँ भन्नुभएको छ एकताको प्रश्न। अब यो सन्दर्भ नै हाम्रो एकतासँग जोडिएको हुनाले उहाँले चाहिँ एउटा यो विषय के अरे मान्छे र पात्र, मान्छे र अथवा मानव र गैर मानवलाई यहाँ किन पात्र बनाउनु भयो, यसको पनि केही पक्षहरू छन्। यो लौरो भन्नाले मैले चाहिँ के बुझ्छु भन्दाखेरि यो लौरो भनेको कसैको साथी हो, कसैको बाँच्ने आधार हो, बुढौलीको बेलामा अथवा चाहिँ अशक्तको बेलामा बाँच्ने धरातल हो। त्यस कारण चाहिँ अशक्तको बेलामा पनि, नसकेको बेलामा पनि, जस्तो सुकै तन्नम हरि हरि कङ्गाल भएको भए पनि हामी हाम्रो लागि बाँच्नको लागि एउटा लट्ठी रूपी देश छ। त्यो देशमा हामी जतिसुकै दुःख पाए पनि, पीडा भए पनि, छटपटी भए पनि, यदि हामीले त्यो लट्ठीलाई समातेर एकताको प्रक्रियामा जब हामी जान्छौँ भने हामी फेरि अरबको 60 डिग्री सेल्सियसको चाहिँ त्यो के भन्छ गर्मीमा गएर हामीले हाम्रो जीवन बिताउनु पर्दैन। हामी आफ्नै पहाड पाखा पर्वतमा खनी खोसी गरेर हाम्रा जीवनहरू गुजार्न सक्छौँ। त्यो के को बलले भन्दाखेरि एकताको बलले। त्यो बल केमा छ? लौरोमा छ। त्यो बललाई समात्न सक्ने क्षमताको छ। विकल जस्तै हजारौं लाखौं करोडौं नेपालीहरू छन्। त्यसलाई एकताको सूत्रमा बाँधिनुपर्छ भन्ने एउटा सन्देशलाई उहाँले चाहिँ प्रकारान्तरले बुझाउनु भयो। यद्यपि मैले अघि नै भन्छु, अघिनको कथामा पनि के देखिँदैन भने विकृति विसङ्गति छैन, व्यङ्ग्य छैन, एउटा सिधा रेखा चाहिँ मतलब एउटा जोमेट्रिकल एउटा चाहिँ रेखा अनुसार उहाँको त्यो कथा देखिन्छ भने यो कथा पनि जोमेट्रिकल लाइन एकदम ठाडो, त्यसपछि तेर्सो, त्यसको चाहिँ जहाँ जोमेट्रिकल लाइन हुन्छ त्यो ठाउँमा चाहिँ कर्भ हुन्छ। त्यो कर्भ चाहिँ के छ भने उहाँहरूको प्रस्तुतिमा चाहिँ कर्भ देखिन्छ। जस्तो अब साहित्यमा चाहिँ के हुन्छ भन्दा कर्भ हुँदैन, त्यो चाहिँ स्प्रिङ टाइपको चाहिँ सोचाइहरू हुन्छन्, भावना अभिव्यक्तिहरू स्प्रिङ टाइपका हुन्छन्, त्यो लचिला हुन्छन्। त्यस कारण यहाँनिर चाहिँ मैले के देख्छु भने सठिक टाइपको त्यो जुन एउटा जोमेट्रिकल टाइपले उहाँले जुन यो प्रस्तुत गर्नुभएको छ, यो दुईटा अघिल्लो कथा पनि त्यही देख्छु म। त्यस कारण चाहिँ कथा सुन्दाखेरि चाहिँ एकदम मान्छेलाई त्यो के भन्छ होइन, च्वास्स होइन कि व्यङ्ग्य गरेर होइन कि एउटा सन्देश, सकारात्मक सन्देश, व्यङ्ग्य गरेर सन्देश दिने होइन कि व्यङ्ग्य नगरिकन पनि एउटा सन्देश चाहिँ दिन सकिने आधारहरू उहाँले प्रस्तुत गर्नुभएछ। त्यस कारण यो कथा एकदम सक्सेस छ भन्ने मलाई लाग्छ र यो एकदम उत्तम कथाको रूपमा मैले ठानेको छु। अब यसमा रहेका जुन मतलब यो कथाको बान्कीको सन्दर्भमा मैले भन्छु, अब मैले कथाको संरचना त मैले हेर्न पाएको छैन, सरले नन्दलाल सरले यसलाई कथालाई पढ्नुभयो, मैले सुने, तर त्यसको संरचनात्मक पक्ष यसमा चाहिँ वाद विवाद अर्थात् त्यसमा डायलगहरू, नाटकीयता भनेको त्यो वाद विवाद छ, त्यहाँ विवाद छ अथवा संवाद छ, त्यो संवादको संरचना यो कथा लेखिएको मैले बुझेँ र यसमा त्यो निर्देशनको पक्ष चाहिँ कमजोर छ, मैले यति भन्छु। किन निर्देशन पनि कहिलेकाहीँ के हुन्छ भने लघुकथामा हामी त्यो के अरे संवाद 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 के अरे लाई मात्रै इन्कर्पोरेट गरेर पनि हामी लघुकथाहरू लेख्न सक्छौँ। यो कथा चाहिँ नि त्यो नाटकीय टाइपको त्यो पात्रले पात्रसँग संवाद गरिरहेको विषय जस्तो त्यस्तो खालको चाहिँ एउटा त्यो संरचनामा देखिन्छ। त्यस कारण यसले चाहिँ के देखिन्छ भने यो चाहिँ अलिकति कथ्यताकरण भन्दा, कथ्यताकरण त छ, लघुकथाको एउटा संरचनात्मक ढाँचामा भन्दा अलिकति संवादात्मक ढाँचामा चाहिँ यो कथाको चाहिँ अगाडि बढेको हो भन्ने मलाई लाग्छ। र अनि अर्को कुरा यसमा के छ भने यसमा के अरे पात्र चयन, यसमा समय, यी त अब तत्त्वका दृष्टिकोणले यसमा सबै पूर्ण छन्। किन भन्दाखेरि छोटो समयको छ, पात्र दुईजना तिनवटा पात्रहरू छन्, होइन? अनि त्यसपछि गएर यसमा प्रयोग भएका चाहिँ परिवेशहरू छोटा छन्, होइन? त्यसकारण चाहिँ यो अब तत्त्वका दृष्टिकोणले चाहिँ पनि यी चाहिँ राम्रा छन्। त्यसकारण टंकबहादुर आले सरलाई यो लौरो कथा बिम्बात्मक, म त यसलाई भन्छु बिम्बात्मक कथा हो, यो बिम्बात्मक शैलीमा लेखिएको यो कथा हो। किनभने लघुकथा भने बिम्बहरूलाई प्रयोग गर्न सकिन्छ। अब बिम्बले कतिपय बिम्बहरूले के अरे के भन्छ विकृति विसङ्गतिको बिम्बलाई प्रयोग गरिदियो भने अलिकति व्यङ्ग्यको आभास आउँछ, होइन अलि सरलताको बिम्बलाई प्रयोग गरिदियो भने आशीर्वाद अथवा चाहिँ के भन्छ सन्देशको, विशिष्ट सन्देशको चाहिँ आभास आउँछ। त्यस कारण चाहिँ यो विशिष्ट सन्देश अन्तर्गत पर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
यति मिठो टिप्पणीका लागि सरलाई हार्दिक धन्यवाद छ। यहाँ केही मित्रहरू आइसक्नु भएको छ। अरुण नदी खत्रीज्यूले अभिवादनका साथ आफ्नो उपस्थिति जनाउनु भएको छ। सविता भट्टराई म्याडमले पनि आफ्नो अभिवादनका साथ उपस्थिति जनाउनु भएको छ। रामप्रसाद पन्तीजीले, सुरेश कुमार पाण्डे, रचना शर्मा, गणेश अधिकारी सर, शान्ता तिमसिना, लोकनाथ पुडासैनी सरले आफ्नो अभिवादनका साथ उपस्थिति जनाउनु भएको छ। र हाम्रो आजका प्रमुख अतिथि डाक्टर विदुर चालिसेज्यूको समीक्षालाई प्रशंसा गर्नुभएको छ। यहाँहरू सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। इन्दिरा देवकोटाले समेत आफ्नो मनोभावनाका साथ उपस्थिति जनाउनु भएको छ। हाम्रा लघुकथा प्रतिष्ठान नेपालका व्यवस्थापक मनोहर पोखरेलज्यूले पनि आफ्नो अभिवादनका साथ उपस्थिति जनाउनु भएको छ। त्यसै गरेर हाम्रा कुशल वाचिका प्रस्तोता म्याडम शारदा दाहाल भण्डारीले पनि उपस्थिति जनाउनु भएको छ। टंकबहादुर आले मगरले एकदम सान्दर्भिक विवेचना भनेर आफ्नो लामो मनोभावनाका साथ आफ्नो उपस्थिति दर्शाउनु भएको छ। सरलाई यति गहन र यति सन्देशमूलक लघुकथा प्रेषणका लागि हार्दिक आभार व्यक्त गर्दै अब म यो एउटा तेस्रो लघुकथा वाचन गरेर अरू समयमा आजका प्रमुख अतिथिज्यूलाई दिन चाहन्छु। हाम्रो तेस्रो लघुकथा छ कमला भट्टराईको कसम शीर्षकको। उहाँ पनि यहाँ कार्यक्रममा उपस्थित हुनुहुन्छ। म्याडमको कथा यसरी अगाडि बढ्दछ। उनको गर्जाहटले मलाई सोच्न बाध्य बनायो। उनलाई आफ्नै पुर्ख्यौली थलोबाट उठीबास लगाएकोमा मलाई आत्मग्लानि महसुस भयो। नहोस् पनि कसरी उनलाई निकाल्न हाम्रो पनि साथ सपोर्ट थियो। अब कहिले यसरी घरमा आएर बस्ने त? परको कुरा सपनामा पनि नदेख्नु भन्दै डाँडो कटाएका थियौँ। उनलाई अधिकारच्युत गराएका थियौँ यिनै ठालुहरूको लौरो बनेर। अफसोच मान्दै मैले उनलाई भने, हामीले सोचेका थियौँ विकास र निकासका बाधक हटाएपछि गाउँमा उज्यालो घाम लाग्ला। यिनै ठालुहरूलाई विश्वास गरेर सारा अधिकार सुम्पिदिएका थियौँ, तर यिनीहरूबाट हामीमाथि घात भयो। अब त हाम्रो जीवन मात्र होइन, गाउँ नै जोखिममा परेको भान हुन थालेको छ। हाम्रो नयाँ गाउँ बनाउने सपना चकनाचुर भएको छ। यदि तिमीमा आफ्नो गाउँप्रति प्रेम र समर्पणको भाव बाँकी छ भने पुर्खाहरूको आर्जनको कसम खाएर आऊ। आफ्ना पुर्खाले रगत पसिनाको बलि चढाएर निर्माण गरेको सिङ्गो भूमिलाई बचाऊ। म पनि कहाँ चुप बसिया छु र बाहिरबाट अध्ययन मनन गरिरहेको छु। कति न मै हुँ, के के न गरेर देखाउँछौ भन्नेहरूले के के गरे, कसो कसो गरे। हिमालयको काखमा रहेको मेरो सुन्दर गाउँलाई कस्तो अवस्थाबाट कस्तो अवस्थामा पुर्याएर छाडे। यतिका वर्षसम्म कस कसले के के लछारपाटो लगाए, यो सब म निहालिरहेको छु।
अब मेरो धैर्यताको बाँध टुटिसक्यो। यदि तिमीहरूले मलाई साथ दिन्छौ भने पुर्खाहरूले आर्जेको शानको कसम डट चुन देवी भक्तपुर 2080 पुस 24 गते शुभम भनेर लेखिएको यो लघुकथा यहीँ समाप्त भएको छ। यो कमला भट्टराईज्यूको लघुकथाको सटिक विश्लेषणका साथ लघुकथा सम्बन्धी हामी पाठक श्रोताहरूलाई सारगर्भित सन्देश सहित आफ्नो मन्तव्य राख्दिन म प्रमुख अतिथि डाक्टर विदुर चालिसे सरज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सर। यो शीर्षक कमला भट्टराईज्यूको शीर्षक कसम होइन?
हजुर हजुर।
ठिक छ। हार्दिक धन्यवाद कमला भट्टराईज्यू। मैले यो कथा पढ्दाखेरि चाहिँ उहाँ चाहिँ निकै क्रान्तिकारी हुनुहुन्छ भन्ने मैले बुझेँ। किन भन्दाखेरि अब यसको क्रान्तिकारीको अर्थ बन्दुकै बोक्नुपर्छ भन्ने छैन। विद्रोहको ज्वाला चाहिँ उहाँको मनमा चाहिँ मतलब देशको अहिलेको अवस्थाप्रति निराशा, वेदना, पीडा, छटपटी, भोगाई, निर्धनता, गरिबी होइन, यी सबै प्रति उहाँको चाहिँ एउटा उहाँको मनमा उठेको जुन एउटा विद्रोहको जुन ज्वाला छ, त्यो ज्वालाको बिचमा उठेको उहाँको जुन एउटा विचार छ, त्यो विचारलाई उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। र म यो कसम भन्ने शब्द उहाँले एउटा कमिटमेन्ट उहाँले यहाँ गर्नुभएको छ लघुकथाभित्र। र त्यो अवस्था चित्र कस्तो छ भन्दाखेरि जो आउँछन् आश्वासन दिन्छन्, जो आउँछन् आश्वासन दिन्छन्, जो आउँछन् आश्वासन दिन्छन्। आश्वासनको भकारी भरिएर गइसक्यो, तर भकारीमा एक गेडा अन्न छैन। तर भकारीको मा भएको आश्वासनले न जीवन चल्छ न जिन्दगी सुन्दर हुन्छ। जे जिन्दगी सुन्दर बनाउनको लागि जीवनमा भकारीमा अन्नको गेडा चाहिन्छ भन्ने जुन एउटा सन्दर्भलाई उहाँले चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। र अघि नै टंकबहादुर सरको जुन त्यहाँ लौरो भन्ने शब्द प्रयोग भएको छ र उहाँको यो कमला भट्टराईज्यूको कथामा प्रयोग भएको लौरो भन्ने शब्द छ, यी दुवै शब्दहरू चाहिँ एउटा शब्द चाहिँ टंकबहादुर सरले चाहिँ एउटा देशको नक्साको प्रतिबिम्बको रूपमा उहाँले प्रस्तुत गर्नु भएको देखिन्छ भने उहाँले चाहिँ कसको लागि यो लौरो भन्ने शब्दलाई के को रूपमा प्रयोग गर्नुभएको छ भन्दाखेरि पुँजीपतिहरू, दलालहरू अथवा चाहिँ के भन्छ धनाढ्यहरू, उच्च वर्गहरू होइन, देशका समृद्ध परिवारहरूको आजीवन मात्र होइन कि निरन्तर रूपमा लौरो बनेर गरिब दुखीहरू बसे, उनीहरूलाई आश्वासन तिनीहरूले बाँडे, उनीहरूकै लौरो, त्यही लौरो रूपी जनताको चाहिँ बलमा उनीहरू सधैँ मोज मस्ती गरिरहे। तर आज यस्तो दिन आयो, यस्तो दिन आयो, हरेक दिन हरेक बेला छटपटी छ। हामीले दिएको भरथेक, हामीले लौरोको रूपमा दिएको भरथेक आज तिमीहरूको लागि आलिसान महल र भव्य शालीनतामा परिणत भएको छ। त्यसकारण अब हामी त्यो दिन सक्ने अवस्थामा छैनौँ। हामीलाई तिमीहरूले यो दिन्छु भन्यौ, त्यो दिन्छु भन्यौ, यता गर्छु भन्यौ, उता गर्छु भन्यौ, यस्तो बनाइदिन्छु भन्यौ, उस्तो बनाइदिन्छु भन्यौ, तर केही बनाइदिएनौ, केही गरिदिएनौ। हामी लौरो बनेर तिमीहरूलाई सधैँ साथ दियौँ, तिमीहरू भूमिगत भयो, हामीले खाना दियौँ, तिमीले लाउन पाएनौ भने कपडा दियौँ, तिमीले चाहिँ खर्च भएन भने खर्च दियौँ। त्यो पीडा जनताको पीडा, जनता जो लौरोको रूपमा उभिएको छ, त्यो जनताको पीडा चाहिँ को भर्थेक जुन तेर्सिएको छ उच्च कुलीन वर्गहरूप्रति, त्यो वर्गप्रतिको लक्ष्य भेदनलाई यो लौरोले चाहिँ खबरदारी गरिरहेको छ, खबरदारी गर्दैछ। र जब जब लौरोलाई जोखिम आउँदैछ, अब देश तन्नमरी अवस्थामा छ, देशको शासन प्रशासन कमजोर छ, न्याय प्रशासन कमजोर छ, होइन? अनि त्यसपछि उद्योग धन्दाहरू सखाप छन्, बैंक वित्तीय संस्थाहरू डुबेका छन्। यस्तो अवस्थामा यो देश जोखिममा छ। कसका कारणले? यो लौरोको कारणले होइन, लौरोलाई चलाउने उच्च वर्गका धनाढ्यहरूका कारणले, उच्च वर्गका आले त्यो जिम्मेवार पदमा पुगेका व्यक्तिहरूले, ती नेतृत्वकर्ताहरूले। त्यसकारण यो जोखिम, अहिलेको जोखिमको लागि हामीसँग सोच्ने दिमाग र गरी खाने हात बाहेक केही छैन। त्यसकारण अब हामीले तिमीहरूलाई साथ दिने अवस्था छैन। हामी पनि त बाँच्नु पर्यो। त्यो जोखिम अहिले देशको लागि छ। यो जोखिम हामीले निम्त्याएको होइन, तिमीहरूले निम्त्याएका हो भन्ने उहाँले जुन एउटा सन्दर्भलाई यहाँ प्रस्तुत गर्नुभएको छ। र उहाँले यहाँ कथाको कथनको प्रस्तुतिमा गाउँ बनाउने सपना, सहर बनाउने, विकास गरेर सहर बनाउने सपना, भव्य बाटोहरू बनाउने, के अरे भौतिक पूर्वाधारहरू निर्माण गर्ने सपना पाड्यौ तिमीहरूले। आज समय बित्दै जाँदाखेरि त्यो जनतामा निराशा, आक्रोश, आरोप, छटपटीको रूपमा चाहिँ त्यो चाहिँ के छ, रूपान्तरण भएको छ। कोही मान्छे सन्तुष्ट छैन, कोही मान्छेले सकारात्मक ढङ्गले चाहिँ तिमीहरू सोच राख्दैन। त्यस कारणले यो कथाले एउटा छोटो कथाभित्र उहाँले एउटा आत्मप्रवञ्चना, एउटा जनताको आत्मप्रवञ्चनालाई चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ के गर्नुभएको छ भने अहिलेको समसामयिक नेपाली परिदृश्यलाई चाहिँ उहाँले एकदम आफ्नो मनमा उम्लिएको भावनालाई चाहिँ कथा मार्फत, लघुकथा मार्फत प्रस्तुत गर्नुभएको छ। म यो कथा यो अर्थमा विकृति विसङ्गति, नेपाली समाजको अहिलेको वर्तमान विकृति विसङ्गति प्रतिको लक्ष्य भेदन गरेर यसलाई चाहिँ अब तिमीहरूले अति गर्यौ है, अब हामी चुप लागेर बस्दैनौँ भन्ने एउटा थ्रेट उहाँले यो लघुकथामा प्रस्तुत गर्नुभएको छ। यो निकै ठुलो आक्रोशको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी उहाँले चाहिँ के भने यो कथाभित्र उहाँले एउटा शब्द मतलब त्यहाँ प्रयोग गर्नुहुन्छ, विद्रोहको अवस्था। हामीले धेरैचोटि विद्रोह गऱ्यौँ, सत्ता उल्टायौँ, सत्ता पल्टायौँ, सत्ता बनायौँ, तर टिकेन। फेरि सत्ता उल्टायौँ, सत्ता बनायौँ र सत्ता चलायौँ, फेरि टिकेन। अब फेरि सत्ता उल्टिसक्यो, उल्टिराखेको छ, सत्ता बनिराखेको छ, सत्ता चलिराखेको छ। यस्तो अवस्थामा पनि हामीले आजीवन सोचेको सपना पुरा भएन, पुरा हुन सकेन। त्यसकारण यस्तो अवस्थामा म जस्तै भोगीहरू, दुःखका भोगीहरूले अब विद्रोहको अवस्था, विद्रोहको आक्रोश पोखेका छन्। त्यो आक्रोश केमा छ भने कसम खाएर भन्छु, म कसम खान्छु कि अब विद्रोहको अवस्था सुरु भयो भन्ने उहाँले एउटा नेपाली समाजको, नेपाली मनोविज्ञानको, आम जनजीवनको मनोविज्ञानको एउटा चाहिँ दृश्यलाई, मतलब सोचलाई, उनीहरूको मनोचेतनालाई चाहिँ यो कथामा उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसकारण यो कथा व्यङ्ग्यपूर्ण, अघिल्लो दुईटा कथाको तुलनामा यो चाहिँ आक्रोशपूर्ण पनि छ। पहिला अघिल्ला दुईटा कथाहरू चाहिँ शालीन प्रस्तुतिमा थिए भने यो चाहिँ आक्रोशको प्रस्तुतिमा छ। यद्यपि यो कथा पनि सरल छ, अलि मतलब सरल ढङ्गले यसलाई बुझ्न सकिन्छ, तर यसभित्र आक्रोश, यसमा समाज के अरे समाजको लौक कथाकारले समाजको चित्रणलाई चाहिँ प्रस्तुत गर्दाखेरि त्यसभित्र देखिएका विकृति विसङ्गतिहरूलाई समातेर त्यो कथा के अरे नेपाली समाजप्रतिको एउटा खबरदारी अथवा नेपाली समाजप्रतिको अथवा अहिलेको नेपाली समाजको चाहिँ चरित्रलाई चाहिँ एउटा खबरदारी गरेको अवस्था छ। त्यस कारण चाहिँ यो कथा उन्नत छ भन्ने मलाई लाग्छ। र यसमा प्रस्तुत भएका अब कथ्यताको हिसाबले मैले नन्दलाल सरले या उहाँले पढ्दाखेरि मैले ध्यान दिएर सुन्दाखेरि टङ्क सरकोमा चाहिँ संवादात्मक अभिव्यक्ति बढी थियो, तर यसमा चाहिँ संवादात्मकको भन्दा निर्देश लेखकले आफ्नो प्रस्तुति, हुन त त्यहाँ संवाद बोले पनि लेखकै बोल्छ, निर्देशनको कुरा बोले पनि लेखकै बोल्छ। त्यहाँ लेखकका दुईटा पाटा हुन्छ लघुकथाभित्र अथवा कथाभित्र, अरू संवाद मतलब रचनाभित्र। त्यो पाटो के हो भन्दाखेरि एउटा लेखक आफै बोल्छ, त्यो लघुकथालाई चाहिँ मतलब रचनालाई चाहिँ निर्देशन गरेर उसले चाहिँ अगाडि बढाइ त्यो लिएर जान्छ। अर्को एउटा पक्ष हुन्छ जुन चाहिँ उसले पात्र लगाएर बोलाउँछ, होइन? यहाँ के भने दुईटै उसमा टङ्क आले सरकोमा चाहिँ पात्रलाई बढी प्रयोग गरेर पात्रलाई प्रयोग गरिएको थियो भनेदेखि यहाँ चाहिँ लेखकका एउटा निर्देशनलाई पनि प्रयोग गर्दै पात्र संवादहरूलाई पनि केही सूक्ष्म रूपमा यसमा प्रयोग गरेको पाइन्छ। आयामिक दृष्टिकोणले अब कथा के अरे, किनभने शीर्षकले नै मागेको शीर्षक र सन्देशको बिचको जुन एउटा तादात्म्यता छ त्यो चाहिँ के छ भने विद्रोह गर्ने जुन एउटा कसम, किनभने युद्धमा जाँदा युद्धमा जसले राइफल बोक्छ त्यो राइफल बोक्नेले चाहिँ सबैभन्दा पहिला हात उठाएर कसम खान्छ अरे कि त्यो के कसम खान्छ अरे भने कसैले भगवानको खान्छ, कसैले अल्लाहको खान्छ, होइन, कसैले यीशुको खान्छ, कसैले अब बुद्धलाई त नभनौँ, बुद्धलाई त शान्तिको क्रान्तिको कुरा गर्ने भने शान्तिको कुरा गर्ने भने अथवा कसैको खान्छ अथवा शहीदको खान्छ। तर यहाँ चाहिँ के छ भने उहाँले त्यो कसम चाहिँ जनताको नाउँमा खाएको कसमको रूपमा यहाँ देखिन्छ। त्यस कारण यो कथा पनि अरू कथा जस्तै व्यङ्ग्यको जलपमा यो कथा उत्कृष्ट छ भन्ने मलाई लाग्छ। धन्यवाद।
हार्दिक धन्यवाद सरलाई। सरले बडो गम्भीर किसिमको विश्लेषण गरिदिनु भयो। कमला भट्टराईजीको यो लघुकथा कसमले हामी सबै नेपालीहरूको कसमलाई सार्थक पारोस्, सपनालाई सार्थक पारोस्। र उहाँले अभिवादनका साथ धन्यवाद भन्नुभएको छ विश्लेषणका लागि। त्यस्तै तुलसी पण्डित सरले पनि मनमोहक विश्लेषण भनेर प्रशंसा गर्नुभएको छ। उत्कृष्ट लघुकथाहरूको सुन्दर वाचन र विश्लेषणका लागि भनेर डाक्टर विदुर चालिसे सरलाई हार्दिक नमन भनेर हाम्रो लक्ष्मण ग्यावाली सरले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। र अहिले 8:34 पनि भइसकेको छ, हाम्रो समयले नेटो काटेको अवस्था छ। र सरले आज लघुकथा लेखनका केही पक्षहरूलाई पनि स्पष्ट पारिदिनु भएको छ। हामीले केही शिक्षा प्राप्त गरेका छौँ। आशा छ सरले हरेक बुधबार सरलाई हामीले दुःख दिने निर्णय गरेका छौँ र प्रत्येक बुधबार हामी यसरी नै हाम्रा प्रमुख अतिथि डाक्टर विदुर चालिसेज्यूको बुझाइका लघुकथासँग सम्बन्धित सैद्धान्तिक पक्षहरू पनि बीचबीचमा थाहा पाउनेछौँ, बुझ्न पाउनेछौँ। यति भन्दै आजको कार्यक्रमलाई अन्त गरौँ कि सर?
हुन्छ, ठिक छ, धन्यवाद।
अन्तिममा यहाँ उमानाथ दाहाल सरले पनि हार्दिक नमस्कार भनेर आफ्नो मनोभावनाका साथ उपस्थिति जनाउनु भएको छ। र अब हामी अर्को हप्तासम्मको लागि हाम्रो पण्डित ज्योतिषी तयनाथ सुवेदी सर आजको बुधबारको वाचक हुनुहुन्थ्यो। उहाँ कार्यव्यस्तताले गर्दाखेरि अपर्झट म आउनु परेको हो। र अर्को हप्ता भने हाम्रो ज्योतिषी पण्डित तयनाथ सुवेदी सरसँग विदुर सरको जम्काभेट हुने नै छ। यति भन्दै आजको कार्यक्रमलाई बिट मार्नतिर गइरहेको छु। शुभरात्रि भनेर रामप्रसाद पन्थी सरले पनि बताउनु भएको छ। त्यस्तै म देखिरहेको छु यहाँ अन्तिममा श्री प्रसाद पोखरेल सरले विदुर सरको कसम कथालाई गर्नुभएको विश्लेषण साह्रै मन पर्यो, चित्त बुझ्यो भनेर आफ्नो मनोभावनाको साथ यहाँ बताउनु भएको छ। उहाँलाई हार्दिक स्वागत र हार्दिक नमस्कार छ। सर अब बिदा हुँ क्या र अब मनोहर सरले पनि सुनिरहँ जस्तो लागेको थियो, समय नै सकिएछ भनेर मनोहरजीले व्यक्त गर्नुभयो।
Thank you sir. धन्यवाद।
अब हामी अर्को हप्ता अवश्य सुन्न पाउनेछौँ।
हुन्छ,
अहिले भने बिदा हुने तर्खरमा लाग्नु परेको बाध्यता छ, समय हामीसँग छैन। हस् त धन्यवाद यहाँहरू सबैलाई धन्यवाद। अर्को हप्तासम्मको लागि हामी बिदा हुन्छौँ र भोलि नियमित कार्यक्रम हाम्रो 7:45 बजे नै सुरुवात हुनेछ। शुक्रबार चाहिँ 6:30 बजे सञ्चालन हुनेछ। अरू सबै दिन 7:45 बजे नै हुनेछ। धन्यवाद, नमस्कार।
नमस्कार।